उठेर के गर्छ त, जुरुक्क उठेर हामी एक कप चिया कहाँ छ, चिया ल्याऊ भन्छौँ हामी, हैन? चिया पहिला। तर पहिला पहिला हामीलाई हाम्रो माताहरूले के सिकाउनुहुन्थ्यो? कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो गोविन्द, प्रभाते करदर्शनम। बिहान हातमा भगवानको दर्शन गर्नु अनि हातलाई यसरी रगडेर यसरी सेक्नु, कुनै क्रिम पाउडर लाउनै पर्दैन, त्यसै राम्रो। माताहरू त्यसै गर्नु, बिहान उठेर त्यो श्लोक भन्न आएन भने पनि यसो यसो गरेर भगवानलाई हे प्रभु हजुरलाई मैले यहाँ दर्शन गरेँ भनेर यसरी सधैँभरि सेक्नु, न आँखामा चस्मा लाग्छ न कुनै क्रिम पाउडर लगाउनु पर्छ, बस राम्री हुनुहुन्छ हजुरहरू। राम्री हुन सबैलाई मन लाग्छ नि, होइन? त्यो हाम्रो त्यो सुन्दर होइन, सुन्दर हुन सबैलाई सौन्दर्य, सुन्दरताको, स्त्रीहरूलाई सुन्दरताको प्रतिमूर्ति नै भनेको छ, होइन? सुन्दरता हुनु पनि पर्छ, तर सुन्दरता पनि मर्यादामा रहेर सुन्दरता हृदयको पनि हुनुपर्छ। यो अनुहार मात्रै सुन्दर भएर के गर्नु त, बानी सुन्दर छैन भने, होइन? त्यो तनको सुन्दरताले मात्रै काम दिँदैन, मन पनि सुन्दर हुनुपर्छ। त्यसैले अत्यन्त सारगर्भित कुरा गर्नुभयो। अब यहाँ राजाले भन्नुहुन्छ, प्रभु यो सृष्टि पहिला कसरी सृष्टि भयो, मलाई सृष्टिको कुरा गरिदिनुहोस् न भन्नुहुन्छ। सृष्टिको कुरा गर्दा हामी दोस्रो स्कन्धमा छौँ है, गुरुहरूलाई पनि ज्ञान होस्। अब सृष्टिको वर्णन कसरी हुन्छ त भन्दा पहिला केही पनि थिएन। स्थावर, जङ्गम, अण्डज, उद्भिज, स्वेदज, जरायुज बिल्कुल केही थिएन, केवल पानी पानी थियो रे, पानीले भरिएको थियो। र प्रलयमा पनि त्यस्तै हुन्छ भनिएको छ भागवतजीमा। प्रलय कालमा पनि केवल पृथ्वीमा पानी पानी मात्रै हुन्छ। हाम्रो पनि पुरा शरीर नि 75% पानीले बनेको छ। त्यसैले त हामीलाई कहिलेकाहीँ झनक्क रिस उठ्ने, कहिलेकाहीँ खुसी हुने गर्छ नि। यो ग्रहहरूको नक्षत्रले गर्दा हामीलाई आकर्षण गरेर हो नि। जसरी समुद्रमा ज्वार भाटा उठ्छ, के को कारणले भन्दा चन्द्रमाको कारणले हो कि होइन? ज्वार भाटा उठ्छ, त्यो चन्द्रमाले माथि खिचेर पानीलाई भने हाम्रो पानीलाई पनि त चन्द्रमाले खिच्छ। हामीसँग पनि त पानी छ, हाम्रो पनि त दिमागमा पानी छ, शरीरमा पानी छ, त पानीले खिच्दैन त? यो शान्त गर्नलाई हामीले के गर्नुपर्छ? सबै देवी देवताका मालिक श्रीकृष्णलाई गएर आराधना गर्नुपर्छ। श्रीकृष्णले सबैलाई काममा लगाउनु भएको क्या, सूर्य चन्द्रमा सबैका आराध्य भनेको चाहिँ श्रीकृष्ण नै हो। त्यसैले त सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः भनियो नि। सच्चिदानन्द भनेको भगवान श्रीकृष्ण नै हो, सच्चित आनन्द। के के थियो भन्दा केही पनि थिएन, पानी पानी थियो। भगवानलाई एकबाट अनेक हुन मन लाग्यो। त्यो पानी पानी भए ठाउँमा भगवान श्रीहरिले नारायणको ठुलो एक रूप लिएर त्यहाँ कल्पौँसम्म सुत्नुभयो। त्यहाँ केही हलचल भएन। कल्पौँसम्म हलचल नहुँदाखेरि भगवानले त्यहाँ महतत्व तत्व यो चेतना हालिदिनु भयो। चेतना हालिदिएपछि अलिकति त्यहाँ हलचल भयो, त्यो शरीरमा हलचल भएपछि त्यहाँबाट एक नाभि एक कमल निस्क्यो। त्यो कमलमा ब्रह्माजीको उत्पन्न भयो। ब्रह्माजीले चारैपट्टि फर्केर हेर्दा चार शिर भए, चारैपट्टि हेर्दा केही छैन, केवल पानी पानी छ। अब पानी पानी छ, के गर्ने? यो पानीमा म कहाँ हुँ, म को हुँ, म कहाँबाट आएँ त, मेरो के छ त अस्तित्व भनेर ब्रह्माजीलाई पनि एक किसिमको भ्रम भयो। भगवानले नजनाइदिने कारण भगवान ब्रह्माजीले पनि जान्नु भएन। अनि ब्रह्माजीले त्यो नालमा तल माथि तल माथि गर्दा गर्दा कल्पौँ बितेछ र एक दिन सुन्नुभएछ तप तप गरेको आवाज सुन्नुभएछ बाहिर, तप गर्नुपर्छ होला भनेर तप गर्न लाग्नुभएछ। अनि तप गर्दाखेरि भगवान श्रीहरिले उहाँलाई जनाइदिनु भएछ, हे ब्रह्माजी, हजुर मबाटै निस्किनु भएको ब्रह्माजी हो चतुर्मुख, अब हजुरले संसारको सृष्टि गर्नुपर्छ। मैले एकबाट अनेक भएर संसारमा लीला गर्ने मलाई इच्छा लाग्यो, त्यसैले मैले हजुरलाई प्रकट गरेँ। अब हजुरले विधाता बनेर संसारको सृष्टि गर्नुपर्छ भनेपछि ब्रह्माजीले भन्नुभएछ, प्रभु संसारमा अलिकति मान सम्मान पाउँदा त व्यक्तिहरूलाई अहंकार आउँछ, म यो पदमा छु, म यो हुँ, म त्यो हुँ भन्ने पद हुन्छ। म त यो संसारको विधाता भएँ भने मलाई पनि त अहंकार आउला, म पनि त अहंकारमा परुला, मलाई यस्तो ठुलो काम नदिनुहोस् प्रभु भन्दा भगवानले त्यति बेला नै चतुश्लोकीय भागवत सुनाइदिनु भएछ। के सुनाउनु भएछ भने हजुरलाई कहिले पनि मैले जुन ज्ञान दिन्छु त्यो ज्ञानले गर्दा हजुरलाई कहिले पनि घमण्ड आउनेवाला छैन। त्यो के हो त भन्दा अहमेवास्ममेवाग्रे नान्यद् यस्य तत्परं पश्चादहं यदेतच्छ पश्चादहं यदेतच्छ यो वशिष्यते सोऽस्म्यहम्। रीतेर्थ यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायं यथा भासो यथा तमः। यथा महान्ति भूतानि भूतेषु चावचस्मनु प्रवेष्टान्न प्रवेष्टानि तथा तेषु न तेष्वहम्। एतावदेव जिज्ञासं तत्त्वजिज्ञासुरात्मनः अन्वने व्यतिरेकाभ्यं यत् स्यात् सर्वत्र सर्वदा। म नै हुँ। हिजो प्रलय नहुँदा, यो सृष्टि नहुँदा पनि म नै थिएँ, यो पालन हुँदा पनि म नै छु र यो प्रलयपछि म नै हुनेछु। जसरी कसैले एउटा सुनको टुक्रा सुनारेर लगेर दियो भने उसले अनेक प्रकारका गहना बनाउँछ। अलिकतिबाट उसले औँठी बनाउला, अलिकतिबाट उसले बाला बनाउला, अलिकतिबाट बिन्दी बनाउला, रानीहार के के बनाउला, हैन? तर त्यो सबैलाई एकै ठाउँमा गाल्ने भने त्यो केवल सुन बन्दछ, त्यो कुनै गहना बन्दैन। त्यसैले यो सृष्टिमा पनि सबै प्रकारका हुन्छन्। 84 लाख योनि पनि छ, सब प्रकारका यहाँ 7 द्वीपहरू पनि छन्, हैन, 9 वर्षहरू पनि छन्, सब चिज त छ, तर त्यसको मालिक म एक्लै हुँ, किनकि मैले खडा गरेको म हुँ। हिजो पनि म नै थिएँ, आज पनि म नै छु र प्रलयपछि पनि केवल म नै रहनेछु। यो हजुरले लिएर मनमा लिएर राख्नु हो भने हजुरलाई कहिले पनि घमण्ड आउनेवाला छैन भनेर भगवानले भनिदिनु भयो। त्यसपछि।